सेम देख्ने क्या। तिमी खुसी भएन कि क्या?
होइन, म खुसी नै भएँ, खुसी नै, अब खुसी त हुने नि होइन, तिमी नै।
अनि त्यो त प्लान त अब कहाँ मैले
जे हुन्छ राम्रैको लागि हुन्छ। म कति खुसी भइरहेको छु।
पुरै क्लियर देखाएको छ नि।
अनि यस्तो खुसीको कुरामा चाहिँ के को टेन्सन हुने कुरा चाहिँ के छ भन त?
टेन्सन नगर तर अब चाहिँ के टेन्सन गरेर चाहिँ के हुन्छ र भन त?
एउटा भन्नुहोस् न, प्र्याङ्क गरेको मैले।
के?
अँ, आइ हौ, कस्तो आयो त। Hi everyone, सेवारो, नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरलाई स्वागत छ मेरो आजको भ्लगमा, नयाँ भ्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट, अहिले हाल फिलहाल चाहिँ झापा बिर्ता मोड। अनि साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला मेरो युट्युब फ्यामिली, म पनि एकदम सन्चै नै छु। अहिले चाहिँ म अलिकति कन्टिन्यू भ्लगहरू हाल्नु पाएको छुइनँ नि त अलिअलि कामले गर्दाखेरि। अनि आज चाहिँ मैले एकदम डेन्जर भिडियो लिएर आइसकेको छु, तर थाहा छैन यो भिडियो चाहिँ सक्सेस हुन्छ हुँदैन। अनि मलाई कति धेरैजना चाहिँ मलाई प्र्याङ्क गर्नु न प्र्याङ्क गर्नु भनेर कमेन्टहरू पनि गरिराख्नु भएको हुन्छ, अनि म्यासेजहरू पनि गरिराख्नु भएको हुन्छ। तर प्र्याङ्क भन्नु मात्रै सजिलो साथीहरू, यति गाह्रो हुन्छ। तर मैले यो प्र्याङ्क चाहिँ निकै सोचेर गर्ने निर्णय गरेँ। अनि मैले चाहिँ हिजै गर्छु भन्ने सोचेको, तर हिजो चाहिँ त्यस्तै टाइमिङ नै मिलेन क्या, मान्छे छिटो आउनु हो नि त जिमबाट। अनि आज त अलिक ढिलो आउनुहुन्छ किनभने आज अलिक ढिलो जानुभएको छ नि त। सो त्यही भएर अनि भिडियो चाहिँ के हो त भन्ने कुरा चाहिँ म हजुर भनिहाल्छु ल। मैले चाहिँ मनिषलाई कस्तो खालको प्र्याङ्क गर्न आँटेँ योचोटि भन्ने कुरा चाहिँ, म चाहिँ यस्तो क्या प्रेग्नेन्ट भएँ होला क्या, यस्तो क्या प्रेग्नेन्ट भएँ होला क्या भन्ने सोचेको छु। अनि हेरौँ यसमा मनिषको रियाक्सन कस्तो हुन्छ। अनि मैले चाहिँ हिजै मेरो दिदीलाई पनि भनेँ क्या, भाइलाई म प्र्याङ्क गर्न आँटेको भनेर भने गर्नु चाहिँ गर, तर यस्तो बक्सिङ खाने खालको चाहिँ नगर है, त्यहाँ भाइको रिस तँलाई थाहा होला नि भनेर भन्यो नि त मेरो दिदीले। अनि योभन्दा अगाडिको हाम्रो भ्लगहरू प्र्याङ्कहरू हेर्नुभएको छ भने थाहा छ मनिषको रिस कस्तो छ भनेर। मनिषले अब नरिसाउने, रिसाएपछि डेन्जर रिसाउने खालको छ नि त। सो मलाई अलिकति डर पनि लाग्छ क्या यस्तो प्र्याङ्क भन्ने बित्तिकै। अनि योवाला प्र्याङ्कमा म कुटाइ पनि खाँदिनँ, किनभने अब यस्तो प्रेग्नेन्ट भयो भने त कसलाई कुट्नु हुँदैन, अझ खुसी खुसी चाहिँ हुनुहुन्छ भने थाहा छैन होइन, मलाई चाहिँ हाँस पनि उठिरहेको छ। अब त्योभन्दा अगाडि म किट लिन जान्छु सुरुमा यहाँ अगाडि चाहिँ। त्यही हो गाइस, म जान्छु टक्क सनस्क्रिन लाउनु पर्ने हुन्छ। अनि किट लिन चाहिँ माथि जान्छु माता मन्दिर। अनि मनिष अहिले जिम जानुभएको छ भरेभरि 4:30 होइन कति 5 5:30तिर त आउनुहुन्छ। अनि त्यही हो गाइस, हजुरहरूलाई म आजको मेरो भ्लग देखाउँछु। अनि अल्छी नमानिकन फुल भिडियो हेर्नु होला, स्टे ट्युन गाइस। अनि त्योभन्दा अगाडि चाहिँ नि म हजुरलाई एउटा कुरा भनिहाल्छु साथीहरू, के भन्ने कुरा चाहिँ अब कति धेरैजना अब यस्तो प्रेग्नेन्ट भयो भन्ने बित्तिकै अब कति धेरैजना अब हस्बेन्डहरूको त त्यो वा यहाँ खालको प्र्याङ्क उयो आउँछ नि त रियाक्सन, तर मेरो बुढाको चाहिँ त्यस्तो आउँदैन, नआउन पनि सक्छ आउन पनि सक्छ, थाहा छैन। अनि अर्को कुरा चाहिँ म हजुरलाई क्लियर गरि नै हाल्छु। अब बेबी भन्ने बित्तिकै अहिले नै चाहिँ हाम्रो मनिष र मेरो त बेबी प्लानिङहरू पनि छैन नि त, अब त्यस्तो तरिकाले प्लानहरू पनि भएको छैन नि त। अनि सो अब यो वाला प्र्याङ्क गर्दा चाहिँ मान्छेले वा ह्या भन्दा पनि बढी आत्तिनुहुन्छ जस्तो लाग्छ। आत्तिनु भन्दा पनि ला कसरी भयो यताउति भन्नुहुन्छ होला कि। हेरौँ साथीहरू, मलाई हाँस पनि उठ्छ लाज पनि लाग्छ। अब के गर्नु साथीहरू, कस्तो खालको प्र्याङ्क गर्नु, अरू प्र्याङ्क गरेर त भेटिहाल्यो बक्सिङ, प्र्याङ्क गरेर त भेटिहाल्यो बक्सिङ, यो गऱ्यो भने ठिकै हो भनेर मैले यो प्र्याङ्क चाहिँ सोचेँ। र त्यही गाइस, स्टे ट्युन। अब म जान्छु किट लिन, अनि आएर हजुरलाई भेट्छु। Stay tune. साथीहरू म चाहिँ लागेँ यहाँ घर बनाउने चाहिँ उही घर बनाउँदैछ, ड्याँ आवाज आउँछ कि तै पनि केही छैन। अनि म चाहिँ लागेँ, मलाई चाहिँ हल्का लाज पनि लाग्छ हो। अनि म्याक्सीमा यसरी सर्ट लाएर हिँड्नु पऱ्यो, अब घाम नलागे पनि यसो सेभ त गर्नु पऱ्यो हो। अनि म माथिको मेडिकल जान्छु, अनि के भन्नु दाइ, टेस्ट गर्नु कि नभन्नु होला मलाई लाज लाग्छ। लाज लाग्यो भने के को लाज, म त एक विवाहित हो, मलाई लाज लागेर हुँदैन। अनि त्यही हो गाइस, म चाहिँ जाँदैछु। सो गाइस म चाहिँ लिएँ हो यो होला। अनि स्कोप पनि लिएँ अलिक परतिर कस्मेटिकबाट, डट पेन पनि लिएँ। मलाई चाहिँ अलिकति लाज लाग्यो नि त, मान्छेहरू हुनुहुन्थ्यो, त्यसो भएर मैले अलिकति भिडियो बनाइनँ। 50 रुपिज अरे हौ यसलाई, 50। अनि यो स्कोप पनि ल्याएँ, मेरो कपाल झरेको झरेको छ नि त। सो त्यही भएर अब चाहिँ म हजुरलाई रुम पुगेर भेट्छु। मलाई हाँस उठ्यो, लाज लाग्यो भगवान्। सो गाइस म चाहिँ रुम पनि आइसकिसक्यो हो। अनि मलाई अघि मात्र कस्तो लाज लाज भन्दा नि मान्छेहरू पनि हुनुहुन्थ्यो, म चाहिँ लिएर आइसकिसकेँ। अनि यहाँ हेर्नु न साथीहरू, मुटु ढुकढुक भइसकिसक्यो। म यो अघि देखाएँ हजुरहरूलाई, स्कर्फ चाहिँ लगाइहाल्छु। यति धेरै मेरो कपाल झर्छ पुचुक्रे कपाल। अनि आज म आनन्दले बसिरहेको छु कि। अब चाहिँ म यहाँ हेर्नु, अनि मैले यहाँ क्यामेरा कहाँ राख्ने भन्ने कुरा चाहिँ यहाँ टक्क राख्ने क्या, यहाँनिर मैले क्यामेरा राख्नु सिधै यतापट्टि हुन्छ नि त। सो त्यही भएर म यहाँनिर अडाएर यसरी क्या यस्तो गरेर थोरै यो क्यामेरा मात्रै निकाल्छु, यो टक्क यस्तो यो अडाएर गर्छु क्या। मैले थोरै यो सब यसले छोप्छु, यसले भन्दा पनि बेटर चाहिँ कुकरको यस्तोमा क्यामेरा चाहिँ टक्क यहाँ निकाल्छु, यो टक्क छोपेर राख्छु। त्यही गाइस, अनि अब।
अब चाहिँ म क्यामेराहरू पनि सेटअप गर्छु, यहाँ टक्क मिलाएर राख्छु कि। अब पहिला चाहिँ मेरो किचन यता हुँदाखेरि चाहिँ म यस्तोमा यो दुलोमा गरेर एकदम सेफली हुन्थ्यो कि, अनि यतापट्टि राख्थेँ नि त। तर अब त यहाँ पनि त्यस्तो उयो त हुँदैन होला हौ। यहाँ टक्क यसरी राखेर म गर्छु। अब हेरौँ, ट्राई गर्छु कस्तो देखिन्छ भनेर। अनि त्यही हो गाइस, अब जब मलाई यो प्र्याङ्क गर्ने भन्ने बित्तिकै यस्तो हुन्छ कि, हेर्नु न म त डर जस्तो पुरै ललाक लुलुक जस्तो हुन्छ। के भएको मलाई मात्रै हो कि त्योभन्दा अगाडि यहाँ यो कोर्नुपर्ने छ, एकछिन टक्क। अनि म आएको त म थाहा पाइहाल्छु, बाइक बजी नै हाल्छ। अब म यहाँनिर उयो गर्छु क्या, यस्तो धर्का धर्का पनि बनाउँछु। यो लागि एकछिन साथीहरू, गर्मी भइसकेको क्या, मलाई यस्तै हुन्छ क्या। सो गाइज, अब चाहिँ म यहाँनिर यो हल्का ताराङ मेराङ गरिहाल्छु कि, यहाँ लाउँदिनँ, यो यसो चाहिँ गर्छु। के छ म अब चाहिँ म रेडी भइसकिसकेँ सबै कुरामा हो। अनि यसलाई पनि 50, अर्को पनि थियो 90 रुपिसवाला, त्यो चाहिँ मैले अहिले एकछिनको लागि त हो। अनि मैले एकछिनको लागि मात्र भनेको यो युज हुने नि एकछिनको लागि भन्नुभयो मलाई डक्टर साहबले। ल ओके गाइज, मैले यो लिएँ। साला के डर के यस्तो नि। ल यहाँनिर छ, के के छ हौ यहाँ, यो के हो थाहा भएन। ल ओके, अब चाहिँ म ला यो डरले त लेख्दैन क्या हौ। मनिष चाहिँ आज छक्कै पर्ला। ओके गाइस, म चाहिँ अब यहाँनिर किन टल्किनु भएको यस्तो। ए ल, अब चाहिँ म यहाँनिर धराङ धराङ गर्छु ल। कस्तो बाङ्गो हुन्छ हौ हात पनि। ओइ सेम उनीहरू चाहिँ सेम कसम। ओ यहाँ हेर्नु नि साथीहरू, यस्तै हुन्छ नि रियल पनि, के कस्तो हुन्छ हौ। ला यो रियल जस्तो देखिने क्या, हेर्नु न। ओ my God, यहाँ नजिकबाट देखाउँछु हेर्नु त, सेम देखिने क्या। ओ my goodness. ल अब चाहिँ म रेडी गर्छु। हेर्नु पसिना चाहिँ किन आएको, मलाई किन डर लागेको? छ्या, नडरा न आसमाया, नडरा। अब म चाहिँ यो राख्छु अनि आउने बित्तिकै देखाउँछु मनिषले के चाहिँ भन्नुहुन्छ गाइज। अनि ओके रेडी, अब म क्यामेरा सेटअप गरिहाल्छु। ल ओके, ल अब चाहिँ भयो होला, म त एक दिन गएर नुहाएर आउँदा जतिकै भइसक्यो। ल साथीहरू, मैले बल्ल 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 गएँ, यो निकाल्दा नि हुँदैन, कुकरले छोप्दा पनि हुँदैन। बल्ल मैले यहाँनिर अडाइराखेको क्यामेरा यति देख्दै गएर मेरो अनुहार देखिसकेको छैन हौ, छैन। ओके साथीहरू, रेडी भइसकिसक्यो म। अब कसो गर्नु हौ, अनुहार देखेको देखेन हौ। यो मिलाउनु चाहिँ कति चाहिँ गाह्रो हौ, बाफ्रे। सो गाइस, मैले क्यामेरा सेटअप गरेँ, कभर सभर पनि गरेँ कि। अब चाहिँ म रेडी हो। अब तर अब आउने बेला भइसक्यो, यति टाइम लागेको फोन मिलाउनु यति टाइम लागेको हुँदैन। बल्ल तल त्यो कुकरको यता साइडमा मैले राखेको छु। ल ओके, पानी ल्याइहाल्छु म। फर्स्टमा खै पानी पनि छैन यही बेला। साथीहरू, खासमा चाहिँ यस्तो प्र्याङ्कवाला चाहिँ अब नगर्दा पनि हुने, मलाई चाहिँ कस्तो लागिरहेको छ क्या। तर के अब मैले आँट गरिसकेँ। ल ओके गाइस, छिटो आइपुग्नु भएछ त अनि। ढोका
के भयो?
त्यत्तिकै म त अलिक एकछिनतिर अब आउनुहुन्छ होला भन्दै थिएँ।
होइन, पसिना टक्क मिलाएछ त।
कहिले चाहिँ मिलाउँदिनँ म छ्याङ।
ल, आज लास्ट थाक्यो यार। यस्तो दुख्यो बाइसेप,
के दुख्यो आज? भाइ
सोल्डर बाइसेप लास्ट थाक्यो यार आज। थाक्यो भन्नाले यस्तो यस्तो दुख्यो क्या।
थाकिन्छ त अनि, थाकिन्छ त अनि जिम गएपछि।
त्यो झोला चाहिँ
त्यही भुइँमा नराख्नु, त्यत्रो मिलाएको उयो पछि राख्नु।
पछि।
पसिना आउँछ नि त, तर आज त नशीतल छ नि हिजोतिर भन्दा।
मेरो नुहाउनुको लागि लुगा ठिक
नआउने एकछिनमा नआउनु न,
अनि कस्तो पसिनै पसिना आइरहेको छ।
एकछिनमा नआउनु न, एउटा कुरा भन्छु क्या म तपाईँलाई।
के कुरा?
ए बस्नु न,
तिम्रो त कहानीहरू होला कति धेरै।
बस्नु न।
त्यो गर्नु चाहिँ
गरेको पसिना आएछ त्यही भएर।
लास्ट थाकेको मलाई।
कहिले गर्छ तपाईँको भुँडी? भुँडी चाहिँ हेरौँ त।
अब यो गरिहाल्छ नि, अब यति छेउ बस्छु होइन, यो बोसो घटेपछि चाहिँ यहाँ मेरो प्याक मैले छवटा प्याक,
अच्छा, लु यो भुँडी चाहिँ घटाइहाल्नु नि, लु यो भुँडी चाहिँ घटाइहाल्नु नि, प्याक प्याक भुँडी।
एउटा दुईवटा तिनवटा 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 प्याक। अब यो घटिहाल्छ। अब यो यति बोसो मात्रै घट्नु बाँकी, ट्याक ट्याक त्यहाँदेखि चाहिँ एउटा दुईवटा तिनवटा प्याक, त्यहाँदेखि चाहिँ एउटा दुईवटा तिनवटा प्याक, त्यहाँदेखि यस्तो गरेर
टाइम लाग्छ ल त्यो बनिन चाहिँ।
यसो गर्ने मान्छेबाट के काम छ भनौँ, म त नआउनु जाने यार।
एउटा कुरा छ अब कसरी भन्नु तर
के कुरा कसरी भन्नु, कहानी के कुरा
कहानी होइन, एउटा सिरियस कुरै छ।
भन
किन आउनु सुन्नु
न, यस्तो गर्नु पहिला अब भनिहाल्नु सुनिहाल्नु।
आँखासँग गर्नु, फर्स्टमा आँखासँग गर्नु।
सरप्राइज
सरप्राइज नै हो, बिग सरप्राइज छ।
मेरो
तिम्रो
लुगा किन्दैन
कहाँ लुगा किन पैसा हुन्छ नि त, आँखासँग गर्नु, यस्तो यस्तो गर्नु
लुगा त ए जुत्ता पो थियो होला मलाई त, ए जुत्ता पो थियो होला मलाई त,
न। के को जुत्ता हौ?
6000को जुत्ता किनिदियो भनेर किनिदिएको। साँच्ची म रहेछ जहिले घरि घडी घडी जुत्ता घडी लुगा।
साँच्ची साँच्ची ल सुन्नु ल, सिसकामहरूले सुन्छ।
ल सुन्नुहोस् न, मैले सरप्राइज पाएको कुरा नि किन अब ल्याउनु
ए तपाईँ बन्द गर्नु, म त्यो लिएर आउँछु।
हँ?
तपाईँ आँखा बन्द गर्नु, म ल्याउँछु भन्छु।
कोही मलाई यो पालि त जोडानको जुत्ता भनेको थिएँ मलाई।
के को जोडानको जुत्ता?
मलाई त्यो जोडान यार कि के यार भन्ने एउटा छ नि, के खोइ के भन्ने त्यसपालि त्यसलाई बोला
अब हाम्रो एनिभर्सरीमा दिन्छु म तपाईँलाई ल।
एनिभर्सरीमा। अनि आज चाहिँ के छ त? त्यो मधु खोज्नु
अँ हुन्छ, म दिएको नहेर्नु है, हेर्दै हुनुहुन्छ?
मैले एक पनि हेरेको छैन साँच्ची। म त सरप्राइज भएपछि त हेर्दिनँ पनि, के चाहिँ रहेछ भन्ने हुन्छ नि त आफूलाई पनि मनमा। त्यस्तो गर न, मेरो लागि हो नानु, मेरो लागि हो।
अँ हुन्छ, ल हेर्नु त।
वा कसको यो कहाँबाट ल्यायो? कसको यो कहाँबाट ल्यायो?
कसको कसको हुन्छ मेरोमा चाहिँ थाहा थियो क्या तपाईँले यस्तै रियाक्सन गर्नुहुन्छ भनेर चाहिँ।
तिमीले चेक गरेको यो? कोसँग गएर चेक गरेको?
लिएर आएको नि।
अनि यहाँ धर्का त दुइटा देखाइरहेको छ त, कहिले चेक गरेको?
अन्त ल के भनेको अघि लिएर आएको मान्छेसँग गएर अब म प्रेग्नेन्ट भएको नि, अब म प्रेग्नेन्ट भएको नि।
ओए अनि केही प्लान सान केही थिएन, अनि अब कसरी भयो त यो? अनि मिस्टेक सिस्टेक पनि केही भयो जस्तो लाग्दैन मलाई त।
अन्त म त अन्त म कस्तो हिजो अस्ति म कति धेरै दिन एउटा अल्छी लागेको थिएँ नि। अनि अघि मन्जाको थियो, मेडिकल दबाई लिनु गएको थिएँ। अनिदेखि मैले लिएको 50 रुपिस त पर्दो रहेछ। अनि लिएर आएर म तपाईँलाई नभने यतिकै अब चेक गरिहेरौँ, अब देखाउँछ कि देखाउँदैन भनेर त्यत्तिकै मैले गरेको त दुख्यो त मलाई के।
तिमी यस्तो गर्छौ क्या, अस्तिदेखि मैले झन् के गरेँ, कहिले हुन्छ कहिले हुन्छ भन्दैमा सोधेको सोधेको गर्छ।
अन्त टाइम हुन्छ त पिरियड हुनेको।
कस्तो केयरलेस गर्छ क्या उसलाई चाहिँ आफ्नो यहाँ गर्नु छैन, जहिले मै पनि सोध्नुपर्छ, डेट पनि मैले सोध्नुपर्छ,
अनि होइन, एउटै महिनामा एउटै टाइममा पिरियड हुन्छ त। अनि कहिले छिटो कहिले ढिलो कहिले बिचमा कहिले त्यसो हुन्छ नि त।
जहिले मै उयो गरिदिनुपर्छ, अनि अन्तिममा यस्तो देखाउँछ। अनि खोइ प्लान थियो तिमीले नै भनेको होइन, अलिक पछि अहिले नगर्ने, म यति वर्ष पुगेपछि भनेर।
ल यस्तो कुरामा रिसाउँछौ तिमी, यस्तो कुरामा रिसाउँछौ?
होइन रिसाउँछु होइन, अब एक्कासी यो
अब भएर त के गर्नु त अनि? अब यो मान्छे त कस्तो ल भयो छोडिदियो।
सोधेन भने होइन, चेक गऱ्यो भनेर सोधेन भने त होइन, त्यस्तो होइन, त्यस्तो होइन।
तिम्रो म कस्तो कस्तो खुसी भयो मैले तिम्रो रियाक्सन थाहा थियो, यस्तो हुन्छ रियाक्सन। अनि
अब म त एक्कासी देखेँ नि त, अब म त तर्सेँ अब होइन, मैले त्यस्तो हाम्रो मिस्टेक भएको थियो र
मलाई थाहा छैन,
तिमीलाई थाहा छैन, थाहा हुँदैन। ओइ बुढाले मिस्टेक गरेर गरेर थाहा हुँदैन।
मलाई थाहा हुन्छ नि तपाईँलाई।
मलाई मिस्टेक गरेर जस्तो लाग्दैन त हौ, मलाई मिस्टेक गरेर जस्तो लाग्दैन त हौ।
त्यो मैले गरेँ त मिस्टेक, त्यो मैले गरेँ त मिस्टेक।
होइन नि, अब तर पनि त नानु त्यो तिमीलाई भयो जस्तो लागेको
एक दिन छ अनि
यहाँ भोलि साँच्चै ठुलो भइसक्यो
यो मेक्सीले हो, यो मान्छे कस्तो कस्तो किन उयो छैन।
साँच्चै यार। यस्तो यस्तै उस्तो यस्तै उस्तो साँच्ची प्रेग्नेन्सी तिम्रो यो र साइको गऱ्यो त नि। होइन नानु,
मम्मीहरूलाई चाहिँ के भन्नु,
त्यो नुन पनि पाउँछ नि यस्तो।
नुन होइन त्यो नजिक भनेर राखेको क्या। तिमी खुसी भएन कि क्या?
होइन, म खुसी नै भएँ, खुसी नै, अब खुसी त खुसी नै भएँ कि, तर यस्तो केही प्लानै थिएन क्या। तिमी नै अब यस्तो भन्नु,
त्यो त प्लान त अब कहाँ मैले चाहिँ के प्लान गरेको थिएँ त?
तिमी खुसी?
अब खुसी हो कि दुःखी हो यहाँ, के चाहिँ गर्नु तिमी मात्रै भन, म तिमी जे भए पनि त्यही गर्छु।
अब भइ त सकेछ होइन, अब के चाहिँ गर्नु त, अब केही उपाय छैन होइन। अब जे होस् भइसकेछ, अब खुसीकै कुरा हो यो पनि होइन। अब के मम्मीहरूलाई पनि सुनाउनु?
किन सुनाउनु? यत्रो भुँडी बनाएर सुनाउँछ मम्मीलाई चाहिँ?
मम्मीहरूलाई पनि सुनाउनु न ल।
न
यत्रो साँच्चै तिमी यहाँ गरेर
होइन हौ, यो त अब खाएर हो मान्छे अहिले चाहिँ पेट ठुलो हुन्छ पागल।
कहिलेदेखि हुन्छ?
अँ बिस्तारै बिस्तारै हुन्छ नि।
म त छक्क सक पनि भएँ यार। ल त्यसो भने अब मम्मीहरूलाई पनि सुनाउँ है। म त सक पनि भएँ, अब खुसी हुँ कि अब कस्तो भन्ने उयो भएन क्या। खुसी त्यस्तो वाउ भन्ने पनि भएन, किनकि एकैतालि म सक भएन, हाम्रो अहिले नै प्लानै थिएन होइन।
त्यही त भनेको, मम्मीहरूलाई अब के भन्नु के
अनि अब तर जे भयो राम्रै भयो नि।
जान्नु।
अब जाउँ, अब जे भयो राम्रो भयो। अब फर्स्ट हो नि त यो, फर्स्ट भनेको त फर्स्टै हुन्छ। अब भाइको त हुर्किसक्यो, त्यत्रो हुर्क्यो। ए सुन्नुहोस् न, अब त लड्डु सड्डु किनेर तर पैसा
यस्तो मान्छे नानी जन्माउँछ, छि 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 छि, के बोलेको?
होइन। अब त अहिले अब तिमी पनि त्यस्तै गर्नु पर्छ नि त होइन। अब अहिलेसम्म पैसा जे होस् फुलमास गरिन्थ्यो, ल्याइन्थ्यो, ओरिन्थ्यो, खाइन्थ्यो, घुमिन्थ्यो। अबदेखि त्यस्तो अब बचत बचत चाहिँ बचत हुनु पऱ्यो।
खै बचत गर्दै
नतन्क न यार, तन्किनु चाहिँ मैले नतन्क न यार, तन्किनु चाहिँ मैले
एक दिन एक दिन छ धेरै उयो नगर है, मलाई टेन्सन भएको होला, तिमीलाई टेन्सन भएको छैन? कसम भएको छैन।
अब त म त खुसी भएँ, नो टेन्सन। तिमी टेन्सन छौ? अब टेन्सन नगर, नतन्क न, तन्किनुहुन्छ।
अनि म
नतन्क न यार, अब त नतन्क, अब तन्किनु हुँदैन। अब अहिले तन्क्यो भने त खुसी हुने कुरो भएन र। अब पहिला कुरो मम्मीलाई पनि यस्तै सक गरिदिउँ, यस्तै सकाइदिउँ न।
सरप्राइज मलाई केही सोच्नु छैन, मान्छे केही सोच्नु
अब यस्तो भन नि एक्कासी होइन, के भयो अहिलेदेखि नै ढाडिदिउँ थालेँ, अहिलेदेखि नै ढाडिदिउँ थालेँ।
त्यस्तो नभन्नु त, कस्तो सिरियस नभएको मान्छे कुरा कस्तो केटाकेटी जस्तो गरेको होइन। छ आँट छ जन्माउने, पैसा छ, पैसा छ।
पैसा त अब भेला पार्नु पऱ्यो नि। अब पैसै भएर गर्ने भन्ने चिज त भएन होइन। अब पैसा यति कमाउने अनि मात्रै छोराछोरी भन्दाखेरि त खोइ भयो भएन।
छोरा
अब के होस्, अब हुन्छ होइन, पैसा पनि ठिक पारिहालिन्छ, टेन्सन नगर, त्यो बचत गर्नुपर्छ। तिमी चाहिँ स्याहार भएको, तिमी स्याहार चाहिँ किन भन्नु?
स्याड स्याड भन्दा नि अब अनप्लानिङ भयो नि त।
अब अनप्लानिङ अब त्यस्तै त हुँदो रहेछ नि त अब त होइन। म पनि अघि त सुरुमा त सक भइदिएको होइन, कसरी अब जस्तो पनि लागेको थियो, तर होइन,
केही गरेको छैन अहिलेसम्म।
तर ठिकै छ नि त, टेन्सन नगराउनु। अब बिस्तारै ठिक भइहाल्छ नानी, अब बिस्तारै हुर्किहाल्छ। अब भाइको हेरेर कति छिटो कत्रो भइसक्छ।
भाइको त हुर्कियो नि हुर्किन त, तर पनि अब प्लानिङ भएन। अब यो गरेर गर्ने, त्यो गरेर गर्ने कति सोचेको थियो, खै केही भयो? केही भएन।
तर त्यो अब त्यो त हुँदै भएन नि, अब त्यो सोचे जस्तो त हुँदो रहेछ र, सोचे जस्तो केही नहुँदो रहेछ लाइफमा। मैले पनि त्यस्तो अब सोच्नु त सोचेको थिइनँ, अब त्यो भइगयो। अब अरू कुरा केही नसोच्ने, जन्माउने मम्मीलाई के भन्ने, मम्मीलाई पनि नभन्ने।
भन्नु खै भन्नु किन भन्नु,
तर त्यो चाहिँ के अहिलेदेखि नै पुरै नानी गामै भइसक्यो क्या, म त बाउ भइसकिसकेँ। बस न, यो चुप लागेर बस्न, यता र उता नहल न, भित्र पनि काँडाकुटुको हुनसक्छ।
खै के गर्नु? नाटक नगर्ने अन्त तपाईँ कस्तो खालको सिरियस नभएको, अलिकति के गर्ने सल्लाह गर्ने, अब के गर्ने भनेर त छैन उसलाई त के र के भन्नु
म त अब खुसी भएँ होइन, खुसी भएँ त्यति नै मलाई खास। त्यो ए उता उता मैले अहिले सोचेँ, अब बिस्तारै सोचौँ ल, अब बिस्तारै अलिक ठुलो हुँदै जान्छ, त्यहाँदेखि अब बिस्तारै सोचौँ होइन। पैसा मेन भनेको पैसाबाट बचाउनु गर्नु पर्यो अलिकति। अब अलि यस्तो फुर्मास कम कम रमाइलो गर्नु भएन, त्यति हो। अब चाहिँ म पनि बाउ भएँ होइन।
के भन्छ,
तिमी चाहिँ छोरा कि छोरी मन पर्यो? तिमी छोरा कि छोरी?
के भन्छ हौ महेश त म त के
छोरा कि छोरी मन पर्यो तिमीलाई?
औ जे भयो कस्तो के बोलेको मान्छे सुन्छ अलिक सानो न, छोराछोरीको कुरा गर्छ भर्खर।
उनीहरूले के गर्छ के गर्दैन नि, अब उनीहरूले सुने पनि के चाहिँ गर, पल्लो घरकोले सुन्छ, उताले सुन्छ भनेर हो। सिधा भन्नु न, के सिधा पनि हुँदैन।
लास्टै टेन्सन भइरहेछ, लास्टै टेन्सन भइरहेछ।
क्या एक्टिंग कर रहा है, वाह क्या एक्टिंग।
टेन्सन नगर न तर अब चाहिँ के टेन्सन गरेर चाहिँ के हुन्छ र? मलाई टेन्सन नगर अन्त टेन्सन नगर न,
छ्या, अहिले
टेन्सन नगर न तिमी बेबी,
म त केटाकेटी जस्तो भइसक्यो।
टेन्सन नगर न हो। अब तिमीलाई के के खानु मन लाग्छ त्यो त्यो ल्याइदिन्छु म। करेन्ट चाहिँ हुँदैन है, करेन्ट को अरू चाहिँ हुँदैन। अब चाहिँ जङ्क फुडहरू प्रायः नखाने, पुरै
त्यही भएर पो म घटेको रहेछ कि मानिस मोटा, अनि पो मोटा होला कि म।
होला। अन्त यस्तो घटेको थिएन, जिम पनि नजाऊ ल।
ए मस्त
अनि तिमी टेन्सन नगर, के को टेन्सन? तिमी चाहिँ खुसी छैनौ?
होइन, खुसी हुनु कि दुखी हुनु, म त कन्फ्युज भएँ।
खुसी हुनु नि अब होइन, जे भयो ठिकै भयो होइन। अब के गर्नु भने सुरुमा के गर्नु भने अब मम्मीलाई नै सुनाउँ होला नि, मम्मीलाई सुनाउँ सुरुमा ल, मम्मीलाई सुनाउँ, अनि त्यहाँदेखि के गरौँ, अनि त्यहाँदेखि मम्मीलाई पनि यसो सोधौँ के गर्दा हुन्छ, अब घरै आउनु कि यहीँ बस्नु भनेर पनि गरौँ होइन। अनि तिमीलाई अब के के खानु मन लाग्छ अब त्यो पनि भन होइन। अब त्यो रोकेर चाहिँ खाना यस्तो बेला त खोइ ढुङ्गा कि माटो पनि तिमी भनेर होइन, ढुङ्गा माटो खानु मन लाग्छ अरे भनेर लाग्दैन।
पहिला पहिलाको त अहिले त्यस्तो हुँदैन।
अब जङ्क फुड चाहिँ खानु पाएन, जस्तै खानु मन लाग्यो भने जङ्क फुड चाहिँ खानु पाएन होइन। ल फोन गरौँ। तिम्रो फोन चाहिँ खोइ, तिम्रो फोन चाहिँ खोइ?
एकछिन एकछिन सुन्नु न मम्मीलाई, एकछिन बस्नु सुन्नु।
ल अनि खोइ तिम्रो मेरैबाट गरौँ, तिम्रो ब्यालेन्स पनि छैन, मेरैबाट गरौँ ल।
एउटा भन्नुहोस् ल, प्र्याङ्क गरेको भन्दा, अँ प्र्याङ्क गरेको भन्दा, अँ
के यस्तो कुरा पनि प्र्याङ्क गर्छ?
नरिसाउनु ल। अनि उनीहरू आएछ,
तैँले कुचोले खान्छस् ल, तैँले कुचोले खान्छस् ल।
कस्तो हौ झन् मैले
अनि बेबी बच्चा भएको अब प्रेग्नेन्ट भएको नि त प्र्याङ्क गर्नु थालिस्।
त भनेको
सिधी यो त पागलै भएछ साइको यो।
मैले छैन, कुकरको छेउमा देखियो अलिकति। सरी।
त्यस्तो पनि हुन्छ, त्यस्तो पनि प्र्याङ्क गरिन्छ।
अनि के हो झन् रियाक्सन कस्तो आउँछ भनेर नि जहिले तपाईँ त्यसै गर्नुहुन्छ।
म त त्यत्रो खुसी भएको होइन झन्
अन्त मलाई कस्तो माया लाग्यो त, मलाई साँच्चै भुल भयो जस्तै लाग्यो। आउन
साँच्ची होइन, यो प्र्याङ्क त होइन होला हौ।
हो, मैले यो डट पेनले गरेको कसम, मैले यो डट पेन पनि ल्याएको छु क्या तपाईँलाई, मैले त्यत्तिकै उयो गरेको कहाँ गयो
ओ साइको
ला ला
Wow, very dangerous.
के पागल ला, के गरेको त्यस्तो, के गरेको थियो मैले?
दिमाग छैन दिमाग, अनि दिमाग छैन के कुरामा प्र्याङ्क गर्नुपर्छ भन्ने पनि हुँदैन।
अनि केमा प्र्याङ्क गर्नु त?
के कुरामा प्र्याङ्क गर्नु?
मैले त्यत्तिकै रियाक्सन कस्तो आउँछ भनेर मैले डट पेनले गरेको।
ल अरू कुरा त ठिकै छ होइन, अरू कुरा जे कुरामा प्र्याङ्क गर्यो कि अब यस्तो प्रेग्नेन्ट म प्रेग्नेन्ट भयो अब यस्तो
ल ल, म यो भिडियो हाल्दिनँ नि त।
नहाल्ने नहाल्ने नहाल्ने। अन्त यो त्यो टर्टलले गरेको त्यस्तो
अँ हौ, यो मेटिन्छ क्या, मेटिनु त मेटिने, मेटिँदैन हौ, मेटिनु त ए मेटिनु पो रहेछ।
त्यो मेटेर देखा त मलाई खोइ
गाइस, I how कस्तो आयो त।
त्यस्तो कुरामा भाइ बहिनी अबदेखि प्र्याङ्क गर्छ भने
लु भयो छोडा, म यस्तो भिडियो हाल्दिनँ, यस्तो गन्दै भिडियो। मान्छेले मलाई साह्रै ल्याङ गर, यत्रो दुःख गरेर अँडाको फोन त दुःख गरोस्। गाइस, म चाहिँ यहाँ मनिष तामाङलाई फकाउँदैछु हो, तर मलाई एकछिन तपाईँले त्यसो भन्दा त म साँच्चै प्रेग्नेन्ट भयो जस्तो फिल भइरहेन। लुगा पनि त्यस्तै त्यही यस्तै भन्नु भने मैले यो लुगा लगाएको क्या खासमा चाहिँ।
तिमीलाई त एकछिन मात्रै अब त्यस्तो लागेछ होइन, मलाई त रियलै लागिरहेको थियो। म त रियलै नै सोचेँ, म त के के सोचेको थिएँ त।
अँ अनि अहिले सुन्न साथीहरू, मान्छेले क्या त्यो अब जस्तो कस्तो खुसी भएर यताउति भन्दा त मलाई कस्तो माया लाग्यो। अब मान्छे पत्याइसक्नु भएको थियो नि त, अन्त मलाई ला अब चाहिँ म धेरै टाइम गर्न सक्दिनँ जस्तो लाग्यो कसम, त्यही भएर।
तर लास्ट धोका दियो यार तिमीले भनेको कस्तो म के के चाहिँ सोचिरहेको थिएँ क्या मैले।
किन हौ? त्यही त। अनि मलाई माया लागेर म धेरै बेर प्र्याङ्क गर्न त तपाईँलाई। अनि
अनि अब त्यस्तो यस्तो कुरामा प्र्याङ्क नगर।
ल अब गर्दिनँ त्यस्तो कुरा, अब म प्र्याङ्कै गर्दिनँ क्या तपाईँलाई। के हो आजको भिडियोमा के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्न म होइन, अब म खुसी नै थिएँ आफ्नै ठाउँमा, म खुसी भइरहेको थिएँ। अब तिमीले यस्तै गर्यो होइन, अब तिमीले भन्छ होला वा गरेन भन्छ होला, के हो म उफ्रेर नाच्नु यहाँ
अँ मलाई थाहा भयो, देखेँ मैले, भयो नि त। लु नाच्छ त मान्छेहरू त। अनि
नाच्छ होला कुनै कुनै, म त्यस्तो नाच्नेवाला म परिनँ।
अब जे छ, मैले त अब म त खुसी भइरहेको थिएँ, अब एक्कासी फेरि प्र्याङ्क हुन्छ होइन।
ल ल साथीहरू, म भिडियो एन्ड गरिहाल्छु नि, स्याहार चाहिँ नभन अझ। साथीहरू, आजको मेरो भिडियो चाहिँ यस्तै, मैले अघि भिडियो स्टार्ट गर्ने कस्तो भएर गरेको थिएँ, इन्ड गर्ने बेलामा यस्तै नै इन्ड गर्नुपर्छ। अब के गर्नु, त्यही हो गाइज। ल, मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद है। अनि त्यही हो, अब चाहिँ म मनिषलाई प्र्याङ्क गर्न सक्दिनँ है। मलाई अलिकति आँटै आउँदैन नि त। अनि मैले चाहिँ आज मनिषलाई हल्का उसको मन दुखाएँ, त्यसको लागि सरी। ल।
साँच्चै हो, तिमी प्र्याङ्क मलाई चाहिँ तिमी प्रेग्नेन्ट नै जस्तो लागिरहेको।
छ्याउ, अब कसरी हुन्छ हौ?
त्यस्तै लागिरहेको।
अब पिरियड त अब अर्को, अब अझै हुनु छ त, यो महिनाभरिमा नि हुन्छ त। एउटै टाइममा हुँदैन क्या मान्छे पिरियड, कहिले 1 गते, कहिले पहिला हुन्छ, कहिले बिचमा ग्यापमा त्यस्तो हुन्छ क्या।
त्यस्तो त 2-3 दिन पनि फरक हुन्छ।
अँ, हुन्छ त। ल, त्यही हो गाइस, आजको हाम्रो भिडियो चाहिँ मैले प्र्याङ्क चाहिँ गरेँ, सक्सेस पनि भयो, तर कस्तो भयो हजुरले हेरि नै हाल्नु होला। त्यही गाइस, thanks for watching. अनि मेरो भिडियो मनपर्छ भने please like, comment, share and subscribe गर्न नभुल्नु होला। मनिषको हेबिट चाहिँ यस्तै नै छ, कृपया हजुरले माइन्ड नगर्नु होला भन्दै अहिले म बिदा हुन चाहन्छु। बाई बाई। हेर न।
बढी त बाई बाई।
बाई नआउनु जानु तपाईँ अब। बाई बाई सबैजनालाई, धेरै माया सेवारो। बाई बाई। मेरो बुढा रिसायो। साथीहरू, हजुरहरूलाई म एउटा कुरा भनिहाल्छु ल। खासमा चाहिँ मैले यो भिडियो अघि नै इन्ड गरिसकेको थिएँ नि त। अनि तर म हजुरहरूलाई एउटा मेन कुरा चाहिँ सुनाइहाल्छु। के कुरा यतै आएर रिङ लगाउने भनेर सुनाउँ न। रिङ लाइट पनि बालेको छु नि त, अलिक उज्यालो आउँछ भनेर रातै परिसक्यो। अनि गाइज, खासमा चाहिँ नि मैले यो मान्छेलाई प्र्याङ्क गर्नुभन्दा अगाडि चाहिँ मैले नाना र भेनासँग बोलेको थिएँ नि त। अनि के भयो, म यस्तो खालको प्र्याङ्क भिडियो बनाउनु आँटेको नाना भाइलाई भनेर भने चाहिँ गर न त भनेर भन्नुभएको थियो क्या। मैले सुनाएको थिएँ अस्ति नै, हिजो बेलुकातिर कुरा भएको थियो क्या नानाहरूसँग। अनि के भयो, म गर्छु भने, अँ ल गर न त भन्दै भन्नुभएको थियो। अनि भेनालाई पनि मैले भेना नानासँगै गरेर मैले यो कुरा भनेको थिएँ क्या। अनि आज प्र्याङ्क मनिष र मेरो प्र्याङ्क सक्सेस भइकन म चाहिँ बसिरहेको थिएँ कि, अनि भेनाले मलाई मेसेज गर्नुभयो, प्र्याङ्क गऱ्यौ त आज भनेर भन्नुभयो। मैले चाहिँ ठ्याक्कै त्यतिखेर के को प्र्याङ्क गर्नु भेना, यहाँ टेन्सन भइरहेछ भन्दै भन्दै भने होइन। अनि के को टेन्सन हो भनेर भन्यो। अनि प्र्याङ्क गर्ने भनेर त्यो किट ल्याएको रियलै पो भएछ हौ, अनि तनाव भएर बसिरहेको छु भनेर भनेको थिएँ क्या। अनि भेना त पत्याएर ला हो र, साँच्चै के हो भनेर, अँ हो भनेर मैले त्यो किटको फोटो खिचेर पठाइदिएको। ए टु जेड क्या त्यो फोटो त म
तिमीले चाहिँ त्यो डटले चाहिँ कसरी गर्यो हौ त्यो?
यस्तो यस्तो कोर्नु मिल्छ क्या, त्यहाँ कमाल हुँदो रहेछ नि त। सेम के सेम। अनि भेना त सक पऱ्यो ला, अनि कस्तो दिउँसोतिर पनि कस्तो क्लियर भएको यो त लु भन्दै भन्दै भन्नुभयो। अनि ल अर्को अर्को पनि लिएर चेक गर, अब होइन होला भन्नुभयो। अनि मैले हामी त्यहाँ तनाव भएर के को भेना प्र्याङ्क भिडियो बनाएको छैन, यहाँ कस्तो तनाव भएर चाहिँ के भयो भनेर मैले भनेन। अनि नानालाई चाहिँ मैले भनेको छैन भेनासँग, त्यति कुरा भएको थियो मेरो। अनि मैले यो कुरा चाहिँ नभन्ने कसैलाई भनेर भनेको थिएँ नि त भेनाले। अनि ल ल ल किन भन्नु, अब के गर्ने, अब राम्ररी गर, सल्लाह गर न अब घरतिर पनि भनेर भेनाले मलाई पुरा सम्झाउनु भयो। अनि म पनि ए भेना पिर भइरहेछ नि र अब हेरौँ के हुन्छ भन्दै मैले भनेँ। अनि भेना चाहिँ मलाई सजेसनहरू दिँदै हुन्थ्यो कि यताउति यसो गर्नु त्यसो गर्नु भनेर। अनि मलाई कस्तो हाँस उठ्यो। अनि म चाहिँ नानालाई नभन्नु भनेको थिएँ, नानालाई मैले यो कुरा भन्छु भनेर नाना भनेर मेसेज गरेको थिएँ, नानाले रिप्लाई गर्नुभएको थिएन नि त, बिजी हुनुभएर। अनि मैले चाहिँ सोचेँ बरु यो नाना अब भेना त पत्याइसक्नु भएको छ नि त होइन, बरु नाना र भेनाको रियाक्सन कस्तो आउँछ त भनेर एउटा यस्तो भिडियो कलमा क्या त्यो गरौँ न ल, अनि त्यो क्लिप पनि हालौँ ल भयो भने। अनि त्यही गाइस, कति मलाई चाहिँ कस्तो हाँस उठिरहेको छ क्या, बिचरा भेनाले पत्याइराख्नु भएको छ जस्तै मनिष जस्तै। अनि मनिषको कस्तो रियाक्सन आयो हजुरहरूले हेरि नै सक्नुभयो होला। के भन्नुहुन्छ फेरि अन्तिम क्षणमा?
म त केही भन्न चाहदिनँ। अब सुन्दा नानाले चाहिँ के भन्नुहुन्छ त्यो चाहिँ म सुन्न चाहन्छु। उतैबाट सजेसन दिएर फेरि प्र्याङ्क गर्दै।
त्यो पनि फेरि हेर्नु न, नानासँगै सल्लाह लिएको, अब नानालाई नै फेरि प्र्याङ्क क्या। अब हेरौँ के हुन्छ। अनि मेरो दिदी चाहिँ उता जिम गएको छ नि, अनि त्यसको फोनबाट यस्तो भिडियो बनाउनु भनेको त्यसले मरिगएको फोनबाट होइन, मान्छेकोबाट त नानाहरूको अनुहार पनि देखिँदैन के।
यस्तो छ नि त क्या।
फुटाएर क्या यो मान्छे फुटाएर, त्यो त फुटाएकै हो नि फेरि। लु गोबास, यो विषयमा कुरा नगरौँ ल साथीहरू, एकछिन हजुरहरूलाई म एकछिन भेट्छु। साथीहरू, मैले यहाँ होइन दुःख गरेको चाहिँ नानालाई प्र्याङ्क गर्ने भनेर, ए आज कस्तो भएर नानालाई प्र्याङ्क गर्ने भनेर मैले घरभेटी नानालाई फोन मागिवरी लिइरहेको छु। मेरो दिदी जिमबाट उता उतै गयो नि त। अनि नानाले मलाई यहाँ फोन पनि गर्नुभएको छ क्या दुईचोटि। मैले नाना भनेको थिएँ नि त, अब नानालाई फोन गर्छु ल। मुटु ढुकढुक भयो फेरि गर्नु। हेलो,
हेलो।
के गर्दै हुनुहुन्छ हौ?
हँ?
के गर्दै हुनुहुन्छ?
बधाई छ, बधाई छ लु।
के को बधाई हौ अचम्म?
बधाई छ, बधाई छ, कङ्ग्रेचुलेसन। शिवांशी, तिम्रो उयो बहिनी कि भाइ आउनु लाग्यो है?
अब त्यसो नभन्नु न हौ, छ्या, म त।
किन, के भयो यस्तो खुसीको कुरामा? के को म त? ल।
यस्तो त मान्छेको कतिको किस्मत हुँदैन, साले नाटक गर्छ तिमीहरू।
भेनाले के भन्दै भन्नुभयो?
कति मान्छेको किस्मत हुँदैन।
के भन्दै भन्नुभयो भेनाले चाहिँ?
भेनाले न्यासालाई बधाई दिनु फोन गर भनेर भनेर।
म त त्यो तपाईँलाई मैले भन्थेँ नि त प्र्याङ्क गर्छु भनेर, अनि प्र्याङ्क गर्ने भनेर गएँ, त्यो किट लिन पनि गएँ होइन। अनि डट पेन सर्ट पेन किनेर ल्याएँ। सुन्दै सुन्दै हुनुहुन्छ?
सुन्दैछु।
अनि मनिष नभएको बेला त्यो डट पेनले चाहिँ होइन पिसाबै त्यत्तिकै जे गरेर नि त्यसले हुन्छ नि भनेर त्यत्तिकै मैले त्यत्तिकै रेला रेलामा गरेर त दुइटा धर्का देखाउँछ त हो।
खोइ देखाउ त।
कहाँ छ हौ? अनि दुइटा धर्का देखायो, सुन्नु न पुरा मेरो कुरा। अन्त दुइटा धर्का देखायो, अन्त म त के प्र्याङ्क गर्नु अनि त?
अनि के भयो?
अनि दुवैजना निराश भयौँ नि हौ। ए।
अनि अब के गर्नुभयो? फेरि पनि देखायो पुरै क्लियर?
पुरै क्लियर देखाएको छ नि।
मेरो त यस्तो पनि देखाएको थिएन।
अन्त म त त्यो यो प्र्याङ्क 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 भएन, लास्टमा त यस्तो पो भयो।
के गर्ने?
आफै प्र्याङ्क भयो, के गर्नु अब? खोइ म त के गर्नु गर्नु सोच्नै सकेको छुइनँ अब। नभन्नु नभन्नु, भेनाले भनिहाल्नु भएछ तपाईँलाई।
भेनाले अघि भनिसक्नु भयो त नि मलाई।
ए म त यहाँ के
कङ्ग्रेचुलेसन, कङ्ग्रेचुलेसन।
उफ, मलाई गर्मी भइरहेछ हौ, कङ्ग्रेचुलेसन नभन्नु, झन् मलाई यहाँ टेन्सन भयो, यहाँ के गरौँ कसो गरौँ भइरहेछ।
अनि यस्तो खुसीको कुरामा चाहिँ के को टेन्सन हुने कुरा चाहिँ के छ भन त?
टेन्सन नि टेन्सन, कति के भइरहेछ भइरहेछ।
अनि के चाहिँ भइरहेछ भन न, के छ?
खै के हो के हो।
तपाईँको भाग्यमा यस्तो हुँदैन, तिमीहरूको भाग्यमा यो त भगवान्ले तिमीलाई झोली झोली थापिदिनु भएको छ। कङ्ग्रेचुलेसन, हामी त एकदम खुसी छौँ। हो, जे हुन्छ राम्रैको लागि हुन्छ। म कति खुसी भइरहेको छु।
अँ हो।
के छ तिमीलाई, के छ, के को प्रब्लम छ, के छ भन न। यतिखेर टिक्क टाइम छ मान्छेको, पछि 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 बनाउँछु, अहिले होस्, अहिले हामीलाई टाइम दिउँ, पछि बनाउँछु भन्दाखेरि के के दुनियाँ अहिले रोगहरू हर हर कुराहरू निक्लिरहन्छ। बरु यो भगवान्ले दिएको कुरा त हात थाप्नुपर्छ है, म चाहिँ यो भन्छु। यिनीहरूले प्लान गरिरहेको छ क्या, मलाई थाहा छ। तिमी जोत्न उयो नभइरहेको छ।
प्र्याङ्क? कस्तो?
गरिरहेको छ यिनीहरूले।
कस्तो प्र्याङ्क भनेको?
लुगा सुगा लगाएर रेडी भएर।
ल म यही लुगा लगाएको छु अघि दिउँसोबाट।
होइन, मेकअप सेकअप गरेर प्र्याङ्क गरिरहेको छ, मलाई थाहा हुँदैन झाँटी।
राम ल प्र्याङ्कै गरेको मैले, भेनालाई चाहिँ देखाउनु न।
अनि
मेरो त माया त मायाको रहेछ, त्यस्तो सोचेको।
कस्तो रियाक्सन म त खै। ल welcome तपाईँलाई। भेनालाई ल्याउ न, भेनालाई, बिचरा भेना। ओ नाना अड्क्यो। गाइस, मैले नानालाई पनि प्र्याङ्क गरेँ हो। बिचरा नाना त मलाई त्यो भन्दा त कसम यस्तो फिल भयो, म त ला साँच्चैको प्रेग्नेन्ट भएछु, म त पेट बोकेछु वाला फिल भयो कसम भन्छ। खलखली भइसक्यो, फेरि बाटो गरेको हो। अनि त्यही गाइस, बिचरा भेनाले त स्योर भेनाले यति धेरै पत्याउनु भएको थियो। मैले सुरुमै भेनालाई भनेको थिएँ नि त। अनि सुजन भेना त पत्याएर मलाई कति सजेस्टहरू दिइराख्नु भएको थियो। अनि त्यही हो गाइस, मेरो प्लान चाहिँ सक्सेस भयो। मम्मीलाई पनि गर्नुपर्ने नि, तर हाम्रो मम्मीलाई यस्तो प्र्याङ्क गर्नु हुँदैन। हाम्रो मम्मी त खुसी भएर साँच्चै गर्नुहुन्छ। अनि चाहिँ मैले घरबाट हामी निशा नानाको फोन मागेर लिएको, यहाँनिर नानालाई पनि फोन चाहियो, नाना फोन पुऱ्याइदिन्छु। आउनु भिडियो इन्ड गरिहालौँ। अनि गाइस, फेरि पनि हामी भिडियो इन्ड गर्दैछौँ। अनि त्यही हो गाइस, सरी सबैजनालाई, सरी मेरो बुढालाई पनि। ल bye bye, thanks for watching, bye bye.